ल अब चाहिँ हाम्रो लास्ट पडाउमा छौँ हामी। आन्टीले टक्क हाल्नुभयो, अब यहाँ फर्काउनुहुन्छ। हामीसँग बनेको छ यति रोटी हैन। नमस्ते एभ्रिवान, म लिएर आएको छु सेलरोटीको रेसिपी। स्वागत छ मेरो युट्युब च्यानलमा। दसैँको माहौल छ, सेलरोटी बनाउनै पर्यो हैन। त्यसको लागि चाहिँ म हजुरलाई कसरी बनाउने भनेर यो भिडियोमा देखाउँछु हैन। आज चाहिँ मलाई एकदमै रस भइरहेको छ। I need to go to work. यो चामल भिजाएर भोलि आएर चाहिँ म रोटी हाल्छु हैन। आज चाहिँ चामल मात्रै भिजाउने काम गर्छु because I need to be ready in 15 minute हैन। काम जानको लागि मेरो नाइट काम छ। यो भिजाएर निस्किहाल्छु म। हतार हतारमा केही नपारे मोमो पकाउने भाँडामा भिजाउँदैछु हैन। यो हो 5 केजीको सोना मन्सुली चामल। यो भिजिसक्यो, काममा जानुपर्छ। काममा गएर आएपछि चाहिँ भोलि नसुतिकन यो सेलरोटीको तयारीमा लाग्नुपर्छ। त्यही भएर see you tomorrow. Hello another day, म कामबाट आइसकेँ। सेलरोटी बनाउने भिडियो बन्दैछ आज। अनि त्यसपछि मैले हिजो चामल भिजाएर गएको थिएँ। आज चाहिँ मैले सुकाउन भ्याउँदिनँ, त्यही भएर यसलाई चामललाई यो पानीलाई तारेर मात्रै बनाउँदैछु होइन। म कामबाट आएर सुतेको पनि छैन। I feel like I'm a zombie right now होइन। इफ यस्तो गर्दा नि सेलरोटी बनेन भने चाहिँ I'm gonna crash out. ल let's start. यो पिस्न स्टार्ट गरौँ है त। I hope राम्रोसँग पिसिन्छ। खै यसको ढक्कन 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 ढक्कन। Okay, let's try this out. यस्तो भएर यहाँ पिसेन भने चाहिँ हल्का पानी हालिदिनुपर्छ है त। Let's add some water. थोरै एड गर्ने, धेरै भयो क्या। ठिकै छ। पानी हाल्यो भने बल्ल भयो। ओ भयो भयो, हुन्छ हुन्छ, किन नहुने यत्रो धेरै मेहनत गरेपछि भएन। तर यो चाहिँ हल्का पातलो चाहिँ भएको छ, तर it's okay, we gonna maintain. केमा राख्ने भनेर मैले let's try this out. हल्का कम हाल्नु पर्यो, अब मैले हल्का कम पानी हाल्नु पर्यो, अदरवाइज ठिकै छ। Not bad, not bad. Looks like it's gonna take me whole day. Okay, finally ready भइसक्यो हैन 5 केजी चामलको पिठो। ओके, अब यसमा के के हाल्ने भन्दाखेरि चाहिँ कुकिङ सोडा थोरै हाल्नुपर्छ, धेरै धेरै चाहिँ होइन, यति भयो भने हुन्छ। अनि त्यसपछि म हाल्छु घिउ। घिउ त टन्नै लाग्छ होला जस्तो लाग्छ मलाई, धेरै नै हाल्नु पर्ने हो। जति धेरै घिउ हाल्यो त्यति धेरै मिठो हुने हो क्या। ल यति भए त हुन्छ होला। अब मैले यहाँ कुटेर राखिसकेको छु होइन। यो चाहिँ के हो भनेपछि सुकमेल र ल्वाङ हो होइन। सुकमेलको चाहिँ भित्रको अनि ल्वाङ, यसलाई पनि हालिदिउँ होइन। अब चिनीको पालो। चिनी पनि लाग्छ होला टन्न। चिनी नखाने भनेको मान्छेलाई यहाँ चिनी खानुपर्ने भयो चाडबाडमा।
अलि पुग्दैन क्या, 5 केजी पो हो त। ल अब I'm gonna mix it. हात धोएर हातले मिक्स गर्छु। ओके, यो चाहिँ हैन कसरी पनि बनाउन सकिन्छ भने पहिला पिठो बनाएर बल्ल यो पानी हालेर मोल्न सकिन्छ, तर यहाँ मेरो सुकाउने टाइम नभएको भएर डाइरेक्ट ग्राइन्ड गर्दाखेरि चाहिँ पानी हालेर ग्राइन्ड गरिदिएको कि गिलो भएको छ। अब यही गिलो हुन्छ भन्ने मलाई थाहा थियो कि यो ग्राइन्ड गर्दाखेरि अड्कल्न गाह्रो हुन्छ नि त, त्यही भएर मैले 1 केजी चाहिँ अलरेडी धुलो उस लिएको छु, अलरेडी पिसेको चामलको पिठो लिएको छु, त्यो हाल्यो भने ठिकै हुन्छ। चामलको पिठो तर कोर्स भए पनि एकदमै मसिनै हुन्छ कि। यसलाई एकछिन ढोकेर राखिदिने, एकछिन यसलाई भिजिँदै गर्छ, यसलाई राखिदिने। मलाई चाहिँ सपिङ गर्न जानुपर्ने छ अनि आन्टीलाई पिकअप गर्नुपर्ने छ। मलाई चाहिँ अब यहाँ हेल्प चाहिनेवाला छ पकाउने बेलामा, अनि ग्यास पनि सकिएको छ, बाहिर पकाउने हो, त्यही भएर ग्यास पनि ल्याउनु पर्यो। अनि त्यसपछि I'll see you अब रोटी हाल्ने बेलामा होइन। गाउँले हाम्रोमा पाक्दैछ रोटी, सेलरोटी, सब ताजो पाजो सब मिलिसकेको छ। यहाँ आन्टीले उहाँ मार्दै हुनुहुन्छ, यहाँ तेल खर्रे। अब यहाँबाट स्वाइका स्वाई स्वाइका स्वाई हाल्ने हो। आन्टीले उहाँ पुरै आउनु चाहिँ मलाई पुरै सहयोग गर्न दुईटी मिलेर झ्याम झ्याम हान्नुपर्छ आन्टी। आयो ल यहाँ हाल्नु त एउटा ट्राई हाल्नु। ए जति हाल्दै नि हुन्छ। कति कति हुन्छ होला?
यहाँ उसो त दुईवटासम्म हुन्छ होला है।
ल गाइजहरू, ल ल ल कसरी हो देखाउने फेरि देखिन्न र त। ल यसरी समातिदिनु त यहाँ, त्यहीँनिर समात।
यत्तिकै।
ओके अँ त्यत्तिकै आन्टी। ओ my God, never thought first राउन्डमा यति राम्रो होला भनेर त सोचेकै थिइनँ। ल नि ल नि, यो त अचम्मै भयो त, फर्स्ट राउन्डमै यति राम्रो भएछ अब के भन्ने आन्टी। ल अब यहाँ खुसीको सीमा हुन्न फेरि। ल यसलाई फर्लक्कै फर्काउने। ल आन्टी पोल्ला है पोल्ला। ल ल के बनेको छ यो रोटी हो चढाउने रोटी। यो फर्स्ट रोटी भएकोले चाहिँ यसलाई चाहिँ चढाउनु पर्छ होइन। भगवान् त यहीँ हुनुहुन्छ, यहीँ चढाइदिइहाल्नु पर्छ क्या।
यहीँ हुनुहुन्छ, यहीँ आडामा।
आया कता रोटी देखाउनु खोजेको मैलै मात्रै देखिन्छ अरे। ल यो चढाउने रोटी कस्तो साथ देला जस्तो है गाइजहरू। ओ my God, आन्टीले यहाँ पुरै दम लाग्यो हैसे गर्दै आया होइन। ल हेर त निक्लिएन नि आन्टी उतै बस्नुभयो, म यता आएँ। गाइजहरू ल राम्रै भइरह है रोटी अहिलेसम्म चाहिँ
यो रोटीको यो रोटी भयो।
राम्रै राम्रै प्रोग्रेस पनि हुँदैछ। ल not bad.
मैले ढेँडो मस्काइदिन्छु।
केही गर्न पर्दैन जस्तो छ, मजाले हुन्छ जस्तो यहाँ रोटी। दसैँलाई चाहिँ के खाइन आन्टी?
लागिसक्यो नि त।
बल्ल रोटी हाल्न थालिस् नि लाए लाए जस्तो लाग्यो मलाई चाहिँ।
दसैँ आयो, आज नवमी हो, दसैँ त लगाइहाल्छ।
दसैँ त अनि चाहिँ केही खाएको छैन, अब यही रोटी खानुपर्छ क्या। चाहौँ न त बरु अहिले आएन भने चाहिँ आन्टी उस के भन्छ, उस नआयो भने बर्बाद हुन्छ फेरि गुलियो।
हो त नि, फेरि रोटी मात्र भएर भएन।
फर्स्ट ट्रायल
खाऊ चाखा तिमीले खाऊ, फेरि रोटी डर लाग्यो शान्ति
लाउनु क्या। ओहो चिनी आएछ कि आन्टी?
आएन।
चाख्नु त हजुर। दिपकलाई त कति नै आएन यो भनेको त। ल अब चाहिँ हाम्रो लास्ट पडाउमा छौँ हामी। आन्टीले टक्क हाल्नुभयो, अब यहाँ फर्काउनुहुन्छ। हामीसँग बनेको छ यति रोटी होइन। ल होइन, छोटा मोटा मिठा छन् तर जस्तो भयो नि एउटा पनि बिग्रेको चाहिँ छैन।
त्यो रोटी त
ल एउटा टुक्रा भन्ने छँदै छैन फेरि हाम्रो योपालिको रोटीमा सधैँ टुक्रा टुक्रा हुन्थ्यो, योपालि भने कतैबाट चुट्टे छैन है आन्टी, एउटा पनि ल एउटै छैन यहाँ।
राम्रो राम्रो राम्रो।
खोजेर कुनै साइन्टिस्टले पनि फेला पार्दैनन् होला क्या टुक्रा है आन्टी। आया रोटी चाहिँ राम्रो भयो, अब त्यो हल्का फुकेन भन्ने हो। अब फुक्ने अब नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ अलिक मजाले भिजाएर अनि गर्ने। योपालि भिजाउने टाइम नभएर धेरै फुरेन, तर जस त्यतिको ठिकै छ।
त्यही हो,
हामीले घरै खाने त हो, बेच्ने होइन करे होइन आन्टी, घर खानलाई त ठिक छ एकदम।
राम्रो भएछ। होइन रोटी राम्रा नै छन्, जे होस् पाकेका छन् क्या, भित्र पिठो भएको छैन।
त्यही हो। अब यति हो यो रोटी बनाउने तरिका। रोटी बनाउने यदि हजुर रोटी बनाउनलाई इच्छुक हुनुहुन्छ, मिठो मनपर्छ भन्ने लाग्छ भने चाहिँ होइन, अब मैले अघि नै एउटा भिडियोमा त भनिसकेको छु होइन, तर यो चाहिँ युट्युबको भिडियोमा पनि भनिदिइहालौँ न होइन। यो छ नि यो भाँडा काइदाको भाँडा हो यो चाहिँ होइन। यो भाँडा भयो भने you can make any kind of selroti. यसले यति धेरै उस गर्छ, हेल्पफुल छ भनेपछि त कुरै छोडौँ। यसले गोलो बनाइदिन्छ रोटी, एक हात पोल्दैन, सर्रा हाल्नलाई एकदमै साइज एउटै हुन्छ, सही राम्रो छ है आन्टी। हजुरलाई कस्तो लाग्यो यो? खासमा के गर्ने भाँडा हो यो थाहा हजुरलाई? यो खासमा आन्टी डुनोट हाल्ने भाँडा हो क्या, डुनोट।
यो डुनट बनाउने हो।
यो डुनोट बनाउने हो। अनि योले सेलरोटी हाल्दा त ठिकै हुन्छ हामीलाई,
अनेक राम्रो हो।
अनेकको हुन्छ नि। यो भाँडा चाहिँ सेलरोटी मन पराउनेहरूकोमा चाहिँ हुनैपर्छ यो भाँडा है। ल त्यही हो। अब के गर्ने यहाँ भुइँ चाहिँ फोहोर छ, फोहोर किन बाबा भनेर नभन्नु।
नेपालमा एउटा भाँडा किन्न परेछ मैले नि, हामीले हातले बनाइन्थ्यो। म त यो रोटी बनाउन पनि थाहेको त भएछ।
हुन्छ एउटा किन केही फरक पर्दैन आन्टी,
मैले हात पोल्ला भन्न नि परेन।
कति सजिलो हुन्छ, कति आनन्द हुन्छ।
आनन्द
त्यो दुईचोटि सोच्नै पर्दैन यहाँ। अब रोटी बनाउने भनेपछि सोच्नै पर्दैन, भाँडा छ बनिहाल्छ।
त्यही त।
अब त्यो उस चाहिँ राम्रो बनाउनु पर्यो, तर के भन्छ पिठो चाहिँ राम्रो बनाउनु पर्यो, अरू त त्यसपछि जिम्मा यही भाँडालाई दिए हुन्छ होइन।
पिठो।
अब हामीसँग चाहिँ यो पनि अलरेडी यो दियो कि के राख्छ नि आन्टी यो उसमा त, यो चाहिँ अलरेडी अटोमेटिक यस्तै भाँडा होइन, कराई नै यस्तै हो, कराई माथि उब्रेको कराई भन्ने होला त्यसलाई। Oh my god, too good, too good aunty. ल ल आन्टी के भन्नुहुन्छ लास्टमा?
मैले केही भन्नु छैन शान्ति। रोटी ह्याप्पी दसैँ, रोटी बनाएर सिद्धियो, त्यही खुसी लाग्यो।
ह्याप्पी दसैँ भन्नु न त। रोटी बनाएर पनि यस्तो उज्यालो सक्यो योपालि त सधैँ अँध्यारो हुन्थ्यो, अहिले त घाम छ कि घाम बाहिर यस्तो उज्यालो हुँदाखेरि रोटी बनाएर सक्यो, सधैँ ढिला सकिन्थ्यो। योपालि चाहिँ I'm very proud of myself. अनि आन्टी
आज उज्यालोमा सिद्धियो रोटी बनाएर।
आज उज्यालैमा सक्यो। ल Happy Dashain everyone, see you in next vlog. अब चाहिँ हामी के गर्ने आन्टी, अब हामी चिया बनाएर चिया र रोटी खान्छौँ ल है त।
चिया रोटी खाने।
ल ए हाम्रो रोटी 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 रोटी। ल ओके, ल आन्टी र मैले अब एकैचोटि बाई बाई भन्ने है त। ल आन्टी, आजको सेलरोटी भ्लग चाहिँ यति नै। सबैजनालाई ह्याप्पी दसैँ भन्दै ल एक एक पप्पी दिउँ त आन्टी।
ल।